2074 को मतका आधारमा सिट बाँडफाँड भए अमान्य हुने जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। यसपटक अघिल्लो पटक भरतपुरमा भए जस्तो तालमेल नहुने नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाको भनाई। कास्कीमा वडा तहसम्म तालमेल गर्ने सत्तारूढ दलको निर्णय, प्रचण्डलाई झ्याप समातेर घिच्याएर ल्याएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। कोरोनाले थलिएको पर्यटन उकास्न सलमानको कन्सर्ट आयोजना गरिएको मन्त्री आलीको प्रष्टीकरण। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा काष्ठमण्डपको उद्घाटन। स्थानीय तह चुनावका लागि 1,94,00,000 थान मतपत्र छाप्ने काम सुरु। काठमाडौँको मतपत्रमा 56 लहर, डोल्पामा 16 लहर। गौतम बुद्ध विमानस्थलमा पहिलो परीक्षण उडान नेपाल एयरलाइन्सले गर्ने। एमाले पार्टी मुख्यालय वैशाख 1 गते तुलसीलाल स्मृति प्रतिष्ठानमा सर्ने। अध्यादेश ल्याएर भए पनि निजी क्षेत्रलाई बिजुली व्यापारको इजाजत पत्र दिइने जलस्रोत तथा ऊर्जा मन्त्री पम्फा भूषालको भनाई। नेपालका लागि भारतका राजदूत विदेश सचिव नियुक्त, एक वर्षमै 38% बढ्यो जीवन बीमा लेखको संख्या। भत्कियो पाल्पा स्याङ्जा जोड्ने पुल, ठेकेदार कम्पनीले पायो नयाँ बहाना। सरकारले माग्यो कोरोनाले विदेश जान नपाएका विद्यार्थीको निवेदन। राजु र दियाले सगरमाथा आरोहण गर्ने, राजुले 6500 मिटरको उचाइमा कन्सर्ट गर्ने। सेयर बजार झन्डै 16 अङ्कले घटेर 2500 बिन्दुभन्दा तल झर्यो। नेपालले जित्यो T20 श्रृङ्खला, दिपेन्द्रको अलराउन्ड प्रदर्शन। र सृजनात्मक भलिबल खेल प्रतियोगिताको प्रथम उपाधि राइनसको जनविकास साकोसलाई। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। 2074 को मतको आधारमा सिट बाँडफाँड भए नमान्ने बाबुराम भट्टराईले दिएको प्रतिक्रियाको प्रसङ्गबाट। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच 2074 सालको मतका आधारमा स्थानीय चुनावको सिट बाँडफाँड भए मान्य नहुने बताएका छन्। रूपन्देहीको शुद्धोधनमा आयोजित पार्टी प्रवेश एवं आमसभालाई सम्बोधन गर्दै भट्टराईले आफ्नो पार्टी 2078 सालमा बनेकाले 2074 सालको मतका आधारमा हुने बाँडफाँड स्वीकार्य नहुने बताएका हुन्। संविधान र व्यवस्था बचाउन गठबन्धन गरेका हौँ, सम्मानजनक सिट दिए मानिन्छ, बेइमानी हेप्ने र चेप्ने काम भयो भने विकल्प सोच्छौँ। भट्टराईले भने, हाम्रो पार्टी देशलाई विकल्प दिने गरी भर्खरै बनेको भविष्यमुखी पार्टी हो। 2074 सालको मतको कुरा स्वीकार्य हुन्न। नेता भट्टराईले पुराना पार्टीले चुनाव जित्दा सिंहदरबारमा रहेको भ्रष्टाचार सातै प्रदेश र गाउँ गाउँसम्म पुगेको टिप्पणी समेत गरे। आफ्नो दलले चुनाव जिते अधिकार सम्पन्न जनलोकपाल गठन गरी राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीशसम्मलाई छानबिन गर्ने बताए। भ्रष्टाचार रोक्न र संविधानको अपूर्णतालाई पुनः बनाउन संविधान संशोधन अपरिहार्य रहेको भट्टराईले जानकारी दिए। राजनीतिक स्थिरता र सुशासनका लागि प्रत्यक्ष निर्वाचन, कार्यकारी राष्ट्रपति, पुनः समानुपातिक संसदको व्यवस्थामा जानुपर्नेमा भट्टराईले जोड दिएका छन्। प्रदेशहरूको सीमाङ्कन पहिचानका आधारमा हुनुपर्नेमा, त्यसो नभई 2 नम्बर प्रदेश बाहेक अरू प्रदेशहरू पञ्चायती व्यवस्थाको विकास क्षेत्रको मोडलमा भएकाले भारतमा जस्तै सबैको पहिचान झल्किने गरी बनाउनु पर्ने भट्टराईको भनाइरहेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले स्थानीय तह निर्वाचनमा तालमेल गर्दा पार्टीलाई आगामी निर्वाचनमा समस्या पर्ने बताएका छन्। पोखरामा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा उनले कार्यकर्तालाई स्थानीय चुनावमा एउटामा र आम निर्वाचनमा अर्को चुनाव चिन्हमा मतदानका लागि आग्रह गर्न नसकिने बताएका हुन्। पहिलो पटक 36 लाख मतदाताले मत दिँदैछन्, उनीहरूलाई हँसिया हथौडामा भोट हाल भन्यौ भने आम निर्वाचन र त्यसपछिका चुनावमा रुखमा मत हाल भनेर कसरी भन्ने कोइरालाले भने। यो गम्भीर विषय हो, यो कुरालाई कसरी म्यानेज गर्ने। 2074 सालको निर्वाचनमा माओवादीसँग गठबन्धन गर्दा पनि काङ्ग्रेसले हार्न पुगेको नेता कोइरालाले सुनाए। तालमेल गर्ने कुरालाई म खराब भन्दिनँ, तर यो कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्छ। एकातिर घर घर जाउँ काङ्ग्रेस जिताउँ भनेका छौँ, अर्कोतिर माओवादीलाई भोट हाल भनेका छौँ, यो त मिलेन, व्यवस्थापन कसरी गर्ने उनले भने। नेता कोइरालाले अन्य ठाउँमा आवश्यकता अनुसार तालमेल गरे पनि अघिल्लो निर्वाचनमा भरतपुर महानगरपालिकामा भएको जस्तो तालमेल भने नगर्ने जिकिर गरेका छन्। अन्य स्थानीय तहमा औचित्यता आवश्यकता अनुसार तालमेल गरेर अगाडि बढ्नुहोस्, तर तालमेलका नाममा विगतमा चितवनको भरतपुर महानगरपालिकामा जस्तो तालमेल हुँदैन। उनले भने, 2074 सालको स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच भरतपुर महानगरपालिकामा चुनावी तालमेल भएको थियो र माओवादी केन्द्रकी रेणु दाहाल मेयरको उम्मेद्वार बनेकी थिइन्। तर प्रदेश प्रतिनिधि निर्वाचनमा भने माओवादी केन्द्रले नेकपा एमालेसँग गठबन्धन गरेपछि काङ्ग्रेसले असन्तुष्टि जनाएको थियो। आसन्न स्थानीय तहको निर्वाचनमा सत्तारूढ गठबन्धनका 5 दलले कास्कीका 5 स्थानीय तह र वडामा सहकार्य गर्ने निर्णय गरेका छन्। केन्द्रीय गठबन्धनमा रहेका कास्कीका क्रियाशील राजनीतिक दलका नेतृत्वको सोमबार बसेको संयुक्त बैठकले 5 पालिका र 72वटै वडामा गठबन्धन गर्ने निर्णय गरेको हो। नेपाली काङ्ग्रेस कास्कीका सभापति किशोर दत्त बरालको अध्यक्षतामा बसेको बैठकले कास्कीका 5वटा पालिका र समन्वय समितिमा पनि तालमेल गर्ने निर्णय भएको एकीकृत समाजवादी कास्की अध्यक्ष धनराज आचार्यले जानकारी दिए। 5वटा पालिका र 72वटा वडामा पनि चुनावी तालमेल गर्ने सम्बन्धमा सम्बन्धित तहमा गठबन्धनमा रहेका दलहरूको संयुक्त बैठक बस्ने र संयुक्त संयन्त्र निर्माण गरी आवश्यक गृहकार्य गर्ने निर्णय भएको कास्की काङ्ग्रेसका जिल्ला सदस्य गङ्गाधर पराजुलीले जानकारी दिए। यसैगरी गठबन्धनमा रहेका दलहरूबीच एकता, सम्मान र हार्दिकताको भावना वृद्धि गरी आसन्न स्थानीय निर्वाचनमा सहकार्य र अपनत्वको भावनासहित अगाडि बढ्ने निर्णय भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व सहकर्मी पुष्पकमल दाहाल प्रचण्डको चर्को आलोचना गरेका छन्। मानिसहरूले नबुझेर वामपन्थी भन्दा प्रचण्ड सम्झिने गरेको भन्दै उनले यदि प्रचण्ड कम्युनिस्ट हुन् भने आफू कम्युनिस्ट नभएको बताए। सोमबार प्रोग्रेसिभ इन्जिनियरिङ एसोसिएसनको कार्यक्रममा ओलीले नबुझेर मान्छेले के भनिदिन्छ भने म त वामपन्थी त हुन सक्दिनँ, के पनि भयो भने वामपन्थी भन्यो भने मान्छेले प्रचण्ड सम्झिन्छ अनि कसरी हुन्छ। उनले अघि भने, मैले पटक पटक भनेको थिएँ भने यदि प्रचण्ड भन्ने मान्छे कम्युनिस्ट हुन् भने म कम्युनिस्ट होइन, म कम्युनिस्ट हुँदा प्रचण्ड कम्युनिस्ट हुन सक्दैनन्। प्रचण्डको आलोचना गर्दै उनले भनेका छन्, उहाँ अकारण देशमा द्वन्द्व मचाउनुहुन्छ, म शान्तिको पक्षमा हुन्छु। उहाँ जात जातमा भिडाउन खोज्नुहुन्छ, म मिलाउन खोज्छु। उहाँ मधेस र पहाडलाई भिडाउन खोज्नुहुन्छ, म शान्ति कायम गरेर मेलमिलाप गरेर अगाडि बढ्नुपर्छ भन्छु, कसरी हुन्छ? उहाँ यो धर्म र त्यो धर्म भनेर घृणाको खेती गर्न खोज्नुहुन्छ, म त्यो गर्दिनँ। उहाँ वामपन्थी आन्दोलन कमजोर पार्ने काम गर्नुहुन्छ, म बलियो बनाउने काममा लाग्छु। मैले एकता गराउने काम गरेँ, उहाँ फुटाएर हिँड्नुभयो। एमाले अध्यक्ष ओलीले तत्कालीन नेकपा माओवादी केन्द्रलाई आफूले बलपूर्वक एकतामा ल्याएको समेत दावी गरे। उनले भने, झ्याप्प समातेर घिच्याएर ल्याएको हो, अब त ठिकै भयो होला भनेर यसो छोडेको त गुरुरु टाप कसिहाले। आगामी जेठ 14 गते काठमाडौँको दशरथ रङ्गशालामा बलिउड अभिनेता सलमान खानले साङ्गीतिक प्रस्तुति दिने तयारी छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको समेत सहयोगमा इभेन्ट्स म्यानेजमेन्ट कम्पनी ओडिसीले the bank related tour गर्न लागेको हो। मन्त्री प्रेमबहादुर आलीले सलमानसँग भिडियो संवाद गर्दै नेपालमा स्वागत गर्न आफू अधैर्य रहेको बताइसकेका छन्। मन्त्री आले र सलमान बीचको उक्त संवादपछि सामाजिक सञ्जालमा कतिपयले आलोचना पनि गरिरहेका छन्। नेपाली कलाकार फिल्मलाई व्यवस्था गरेर सरकारले सलमानलाई ल्याउन लागेको भन्दै केही सेलिब्रिटी असन्तुष्ट थिए भने केही राजनीतिक समूहले त्यसको विरोध पनि गरेका थिए। सलमान र कार्यक्रमलाई नै लिएर विरोध हुन थालेपछि मन्त्री आलेले मुख खोलेका छन्। कोरोना महामारीले थलिएको नेपालको पर्यटनलाई उकास्न सलमानको कन्सर्ट गर्न लागि उनले प्रष्टीकरण दिएका छन्। सगरमाथा आरोहण गर्न लागेका गायक राजु लामा र अभिनेत्री दिपा पुनलाई शुभकामना दिन सोमबार मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री आलेले भने, कसैले चिन्ता नलिए हुन्छ, कोभिडले थलिएको पर्यटन क्षेत्रलाई सघाउन सलमानलाई नेपाल ल्याउन लागि हो र यसमा सरकारले सहयोग मात्र गरेको हो। उनले कन्सर्टलाई लिएर भइरहेका अन्य आलोचना तर्कसङ्गत नभएको समेत बताए। सामाजिक सञ्जालमा सलमानसँगको संवादलाई लिएर तीव्र आलोचना भएपछि मन्त्री आलेले प्रष्टीकरण दिएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले काष्ठमण्डपको उद्घाटन गर्नुभएको छ। हनुमान ढोका दरबार क्षेत्रमा पुनर्निर्माण गरिएको काष्ठमण्डप गणेश र गोरखनाथको नयाँ मूर्ति राखिएको छ। नयाँ मूर्ति राख्न रोक लगाउन माग गर्दै परेको रिटमा सर्वोच्च अदालतले मुद्दाको अन्तिम किनारा नलागेसम्म यथास्थितिमा राख्न आदेश दिएको थियो। तर त्यसलाई व्यवस्था गर्दै सोमबार उद्घाटन कार्यक्रम राखियो, जहाँ राष्ट्रपति भण्डारी स्वयं सहभागी हुनुभएको थियो। आउँदो वैशाख 30 गते हुने स्थानीय तह चुनावका लागि 1,94,00,000 थान मतपत्र छपाईको काम हिजो सोमबारदेखि सुरु भएको छ। निर्वाचन आयोगको नियमित पत्रकार सम्मेलनमा हिजो सोमबार प्रवक्ता शालिग्राम शर्मा पौडेलले जनक शिक्षा सामग्री केन्द्र भक्तपुरमा मतपत्र छपाईको काम सुरु भएको जानकारी दिनुभयो। मतदाताको सङ्ख्या 1,77,33,000 जना भए पनि 8देखि 25% जगेडा राख्नुपर्ने भएकाले 1,94,00,000 थान छाप्नु परेको प्रवक्ता शर्माले बताउनुभयो। मतपत्रमा सबभन्दा धेरै काठमाडौँको मतपत्र 56 लहरको हुने र सबभन्दा कम डोल्पाको मतपत्र 16 लहरको हुने प्रवक्ता शर्माले बताउनुभयो। दुर्गममा ढुवानीको समस्या हुने र समय लाग्ने भएकाले पहिला दुर्गमको मतपत्र छापिसकेपछि मात्रै सुगम जिल्लाका लागि मतपत्र छापिने आयोगले जनाएको छ।
आयोगले देशका विभिन्न ठाउँमा चुनावसँग सम्बन्धित विभिन्न प्रशिक्षण सम्पन्न गरेको पनि जानकारी दिएको छ। यसैबीच निर्वाचन आयोगले विभिन्न दल र उम्मेद्वारलाई मतदाता नामावली उपलब्ध गराउने शुल्क प्रक्रिया पनि तय गरेको छ। दलको आधिकारिक पत्रका आधारमा देशैभरका मतदाताको नामावली निर्वाचन आयोगको केन्द्रीय कार्यालयबाट उपलब्ध गराउने र यसका लागि 7,000 रुपियाँसहित निवेदन दिनुपर्नेछ। यस्तै कुनै प्रदेशका मतदाताको नामावलीका लागि 5,000 रुपियाँ शुल्क तोकिएको छ। यस्तै जिल्लामा दल वा उम्मेदवारीको सिफारिसका आधारमा 3,000 रुपियाँ तिरेर मतदाता नामावली पाइनेछ भने कुनै पालिकाभरका मतदाताको नामावलीका लागि 1,000 र वडाका मतदाताको नामावलीका लागि 500 रुपियाँ तिर्नुपर्नेछ। मतदाताको विद्युतीय प्रति मात्रै दिइने आयोगले जनाएको छ। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो परीक्षण उडान नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको जहाजले गर्ने भएको छ। आउँदो वैशाख 1 गते नयाँ वर्षका दिनपारी वायु सेवा निगमको जहाजले परीक्षण उडान गर्ने तयारी भएको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले जनाएको छ। भैरहवा विमानस्थलबाट व्यावसायिक रूपमा अन्तर्राष्ट्रिय उडान सुरु गर्ने अन्तिम तयारी अनुसार काम भइरहेको नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले बताउनुभयो। आउँदो वैशाख 1 गते परीक्षण उडान गर्ने र बुद्ध जयन्तीका दिन अर्थात् जेठ 2 गतेदेखि व्यावसायिक अन्तर्राष्ट्रिय उडान सुरु गर्ने प्राधिकरणको योजना रहेको छ। यो विमानस्थलमा व्यावसायिक उडान गर्नका लागि अहिलेसम्म 11वटा कम्पनीले चासो देखाएको प्राधिकरणले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले गौतम बुद्ध विमानस्थलबाट चाँडो व्यावसायिक उडान गर्न निर्देशन दिएसँगै प्राधिकरणले त्यसको तयारी गरेको हो। यो विमानस्थलमा क्यालिब्रेसन फ्लाइट अर्थात् परीक्षण उडान भइसके पनि प्रतिवेदन आउन बाँकी रहेको छ। यो विमानस्थलमा गएको फागुन पहिलो हप्ता थाइल्यान्डको एरोथाईले क्यालिब्रेसन फ्लाइट गरेको थियो। नेकपा एमालेको मुख्यालय तुलसीलाल स्मृति प्रतिष्ठानमा सर्ने भएको छ। ठाउँ अभावका कारणले अहिले रहेको थापाथलीबाट एमाले मुख्यालय ललितपुर स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा सर्ने भएको हो। कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले नयाँ वर्षका अवसरमा आगामी वैशाख 1 गते मुख्यालय सर्ने जानकारी दिनुभयो। कार्यालय सञ्चालनका लागि पार्टीले अहिले गरेको तुलसीलाल स्मृति प्रतिष्ठानको पुरै भवन भाडामा लिएको छ। तुलसीलाल स्मृति प्रतिष्ठानको कार्यालय भने अहिलेको भवनबाट पश्चिमतिर नयाँ भवन बनाइएको छ। एक वर्ष अघि मात्र धुम्माराही स्थित पासाङ लामु स्मृति प्रतिष्ठानबाट थापाथलीमा सरेको थियो। नयाँ सार्न थालिएको तुलसीलाल स्मृति भवनलाई पुनर्निर्माण गरेर अत्याधुनिक बनाउन थालिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले अध्यादेश ल्याएर भए पनि निजी क्षेत्रलाई बिजुली व्यापारको इजाजत पत्र दिइने बताउनु भएको छ। काठमाडौँमा भइरहेको हिमालयन हाइड्रो एक्सपोमा हिजो सोमबार मन्त्री भूषालले यस्तो बताउनु भएको हो। मन्त्रालयले इजाजत पत्र दिनका लागि कार्यविधि र नियमावली तयार गरेको भए पनि प्रक्रियागत रूपमा कानुनी मन्त्रालयमा पठाउँदा कार्यविधि बनाएर दिन नपाइने प्रतिक्रिया पाएकाले पनि दिन नसकेको उहाँको भनाइरहेको छ। मन्त्री भूषालले हामीले झन्डै 3 महिना लगाएर निजी क्षेत्रलाई बिजुली व्यापारको लाइसेन्स दिने कार्यविधि नियमावली तयार पारेको बताउनुभयो। तर कार्यविधि बनाएर पाइँदैन भन्ने प्रतिक्रिया पायौँ। त्यसका लागि के अध्यादेश ल्याउनु पर्यो कि अर्को केही विधि खोज्नु पर्ने भन्ने छ। पर्यो भने अध्यादेशबाटै भए पनि निजी क्षेत्रलाई बिजुली व्यापारको लाइसेन्स दिनु कुरामा सरकार र हामी सकारात्मक र प्रतिबद्ध छौँ। कार्यक्रममा मन्त्री भूषालले घरायसी प्रयोजनमा विद्युतीय उपकरणको प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। पेट्रोलियम पदार्थको विकल्पका रूपमा जलविद्युतलाई लिनुपर्ने उहाँको भनाइरहेको छ। उहाँले आउँदो आर्थिक वर्षको बजेटमा विद्युतीय उपकरणको प्रयोगलाई बढाउन नीतिगत रूपमा सम्बोधन गर्ने र बजेटको व्यवस्था गर्ने पनि बताउनुभयो। नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्रा विदेश सचिव नियुक्त भएका छन्। भारत सरकारले सोमबार क्वात्रालाई विदेश सचिव नियुक्त गरेको जानकारी दिएको हो। क्वात्रा फ्रान्सको राजदूत पनि भइसकेका छन्। उनले भारतको कूटनैतिक सेवामा 32 वर्ष बिताएका उनले भारतका प्रधानमन्त्रीको कार्यालयमा सहसचिव भएर पनि काम गरिसकेका छन्। भारतका अहिलेका विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले अवकाश पाउने भएपछि क्वात्राले यो जिम्मेवारी पाएका हुन्। क्वात्रा 2 वर्ष अघि नेपालको राजदूत नियुक्त भएका थिए। जीवन बीमा कम्पनीहरूले एक वर्षमा 38.37% जीवन बीमालेख वृद्धि गरेका छन्। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म सञ्चालनमा रहेका 19 जीवन बीमा कम्पनीहरूले 92,39,824वटा बीमालेख बिक्री गरेका छन्। अघिल्लो वर्षको फागुन मसान्तसम्म कम्पनीहरूले 74,64,151वटा मात्रै बीमालेख बिक्री गरेका थिए। यो तथ्याङ्कमा म्यादी वैदेशिक रोजगार बीमालेख भने समावेश छैन। बीमा समितिका तथ्याङ्क शास्त्री बसन्त बोहराका अनुसार वैदेशिक रोजगार बीमालेख सङ्ख्या पनि एक वर्षको अवधिमा 17.61%ले बढेर 8,51,314 पुगेको छ। गत फागुनमा वैदेशिक रोजगार बीमालेख 7,23,817 मात्रै बीमामा उल्लेख भएको थियो। यी दुवै जोड्दा भने एक वर्षमा 36.54 अङ्कले जीवन बीमालेख वृद्धि भएको छ।
कालीगण्डकी नदीमाथि निर्माण भइरहेको स्याङ्जा र पाल्पा जोड्ने पुल आइतबार साँझ भत्किँदा 8 जना कामदार घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको रामपुर नगरपालिकाका प्रवक्ता हुमनाथ नेउपानेले जानकारी दिनुभयो। घाइते हुनेमा रौतहटका 24 वर्षीय प्रेमधन पटेल, बाराका 22 वर्षीय रामनिवास कुमार पटेल, 28 वर्षीय जितेन्द्र पटेल, भारत बिहारका 25 वर्षीय धनञ्जय ठाकुर, 21 वर्षीय सुजित कुमार यादव, 48 वर्षीय रघुनाथ राव, 25 वर्षीय अनुप कुमार राव र गोर्खाका 23 वर्षीय सृजन परियार छन्। सबैको पाल्पामा उपचार भइरहेको छ। घाइते मध्ये 3 जनाको अवस्था नाजुक छ, प्रवक्ता नेउपानेले भने। रामपुर नगरपालिका 6 प्याकलुङ र चापाकोट नगरपालिका 8 दामाचौर जोड्ने गरी कालीगण्डकीमा पुल निर्माण भइरहेको थियो। उक्त पुलमा आइतबार साँझ क्रेनले बिम जोड्ने क्रममा असावधानीवश छोएर बिमसँगै कामदार खस्दा घाइते हुन पुगेको उनले जानकारी दिए। यो पुल बनाउन सडक डिभिजन कार्यालय पाल्पाले 26 असार 2078मा इलाइट एडिजेबीसँग सम्झौता गरेको थियो। सम्झौता अनुसार 3 वर्षमा पुल बन्न पर्छ र बेल फाउन्डेसन युक्त बनाउने गरी बनेको सुरुको डिजाइन फेल हुँदा करिब 9 वर्षसम्म अल्पत्र रह्यो। डिजाइन अनुसार बेल 15-15 मिटर जमिनमुनि हुनुपर्ने थियो, तर 5 मिटरकै कडा चट्टान फेला परेपछि काम रोकियो। बेल फाउन्डेसन डिजाइन असफल भएपछि पाइल फाउन्डेसनयुक्त नयाँ डिजाइन गरिएको थियो, तर उक्त डिजाइन पनि स्वीकृति हुन लामो समय लाग्यो। पटक पटक म्याद थपेको एलाइट एडिजेबीले चैत मसान्तसम्म पुल बनाउने समय पाएको सडक डिभिजन कार्यालय पाल्पाका सूचना अधिकारी इन्जिनियर रवि शाहले जानकारी दिए। कोरोना प्रभावित ठेकेदार कम्पनीहरूलाई चैत मसान्तसम्म म्याद थप्ने 3 भदौ 2078 को मन्त्री परिषदको निर्णय गरे अनुसार म्याद थपिएको हो। सुरुको सम्झौता अनुसार कम्पनीको म्याद पहिल्यै सकिनुपर्ने थियो, तर बीचमा डिजाइन रिभ्यू कोरोना देखाएर फेरि समय थपेको देखिन्छ। इन्जिनियर शाहले भने पछिल्लो समय कोरोनालाई कारण देखाएर समय थपिएको हाम्रो अभिलेखमा उल्लेख छ। कोभिड-19 महामारीको अवधिमा नेपाल फर्किआएका र बन्दाबन्दीको कारणले अध्ययन गर्न जान नपाएको विद्यार्थीहरूले चैत 25 गतेभित्र निवेदन दिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अनुरोध गरेको छ। मन्त्रालयले सूचना जारी गर्दै चीन लगायतका देशहरूमा उच्च शिक्षाका विभिन्न शैक्षिक कार्यक्रमहरूमा अध्ययनरत नेपाली विद्यार्थीहरूलाई मन्त्रालयको सूचना पार्टी वा वेबसाइटमा राखिएको निवेदन ढाँचा अनुसार विवरण खुलाई मन्त्रालयको प्राविधिक शिक्षा शाखाको इमेलमा निवेदन गर्न अनुरोध गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले सगरमाथा आरोहणका लागि जान लागेका मङ्गोलियन हाटका गायक राजु लामा र अभिनेत्री दिया पुनलाई हिजो सोमबार विदाई गर्नुभएको छ। मन्त्रालयमा आयोजना गरिएको एक कार्यक्रममा मन्त्री आलेले लामा र पुनलाई नेपालको राष्ट्रिय झण्डा प्रदान गरेर विदाई तथा आरोहणको शुभकामना दिनुभएको हो। मन्त्री आलेले सगरमाथा आरोहण गर्न लागेका गायक लामा र अभिनेत्री पुनलाई आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। जलवायु परिवर्तनले ल्याएको असरको सन्देश दिन गायक लामा र नायिका दियाले हिमाल आरोहण गर्न लागेको बताउनुभयो। गायक लामाले सगरमाथा आरोहणसहित 6500 मिटर उचाइको क्याम्प 2मा वैशाख दोस्रो हप्ता साङ्गीतिक कार्यक्रम समेत गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, कार्बन उत्सर्जन घटाउनु, पर्यटन प्रवर्धन गर्न र सङ्गीत तथा हिमालयको नातालाई गाढा बनाउन मैले सगरमाथा आरोहण गर्न लागेको छु। विश्वको सबभन्दा उच्च स्थानमा कन्सर्ट गरेर कीर्तिमान राख्ने योजना छ। गायक लामा चैत 27 गते सगरमाथा प्रस्थान गर्ने र अभिनेत्री पुन चैत 23 गते नै त्यसतर्फ लाग्ने कार्यक्रम तय भएको छ। जलवायु परिवर्तनले हिमालमा पारेको असर र विश्वमा नेपाली फिल्मको प्रचार प्रसार गर्ने उद्देश्यले अभिनेत्री पुनले हिमाल आरोहण गर्न लागेको जानकारी दिनुभयो। शेयर बजार हिजो सोमबार पनि घटेको छ। अस्ति आइतबार झन्डै 31 अङ्कले घटेको शेयर बजार हिजो 15.94 अङ्कले घटेर 2497.47 बिन्दुमा झरेको छ। सबै समूहको सेयर घटेकोमा बिमा, विकास बैङ्क र व्यापार समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। यस्तै 226वटा कम्पनीका 34,29,000 किता सेयर 1 अर्ब 58 करोड 46 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै इमर्जिङ नेपालको 6 करोड 39 लाख रुपियाँको सेयर किनबेच भयो। हिजो कर्णाली विकास बैङ्क र प्रभु इन्सुरेन्सको सेयर 4% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि राष्ट्रिय उत्थान र नेस्टो समृद्ध लघुवित्तको सेयर 10%ले बढेको छ। दिपेन्द्र सिंह ऐरीको अलराउन्ड प्रदर्शनमा नेपालले पपुवा न्युगिनी पिएनजीलाई 50 रनले पराजित गर्दै त्रिकोणात्मक टी20 श्रृङ्खलाको उपाधि जितेको छ। नेपाललाई उपाधि दिलाउने क्रममा ब्याटिङमा अर्धशतक प्रहार गरेका दिपेन्द्रले बलिङमा 4 विकेट लिए। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले दिपेन्द्रको अभिजित 54 रन मद्दतमा निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 168 रन बनाएको थियो। दिपेन्द्रले नै 4 ओभरमा 18 रन खर्चेर 4 विकेट लिएपछि पिएनजी 16.1 ओभरमा 117 रनमा अल आउट भयो। 169 रनको लक्ष्य पछाएको पिएनजीले पहिलो विकेट तेस्रो ओभरमा गुमाएको थियो। करण केसीले लेगा सिकाएर व्यक्तिगत 8 रनमा आउट गर्दै नेपाललाई सफलता दिलाए। 5 ओभरमा दिपेन्द्रले लगातार 2 बलमा 2 विकेट लिँदै पिएनजीलाई दबावमा राखे। कप्तान असद भाला र टोली उरा शून्यमा आउट हुँदा पिएनजी 25-3 को अवस्थामा पुग्यो। चार्ल्स अबिनी र शेष बाउले इनिङ्स सम्हाल्ने प्रयास गरेका थिए, तर 32 रनको साझेदारीपछि अमिनी 10औं ओभरमा 15 रनको व्यक्तिगत स्कोरमा आउट भए। यद्यपि 12 ओभरको समाप्तिसम्म खेल प्रतिस्पर्धामा थियो। पिएनजीले 4 विकेट मात्र गुमाएर 79 रन बनाएको थियो। उसलाई जितका लागि 8 ओभरमा 89 रनको आवश्यकता थियो र 6 विकेट बाँकी नै थियो। 13औं ओभरको बलिङमा कप्तान सन्दीप आफै आए। 2 ओभर बलिङमा कुनै सफलता नपाएका उनको तेस्रो ओभर थियो सफलताका लागि। 13औं ओभरको पहिलो बलमा सन्दीपलाई रिले हुकुरेले चौका हाने। दोस्रो बलमा 4 रन बाई भयो, तर तेस्रो बलमा हुकुरे सन्दीपको बलमा सोमपाल कामीको हातबाट क्याच आउट भए। तर त्यसको लगत्तै बलमा सन्दीपले नयाँ ब्याट्सम्यान नोमन भानुलाई डक आउट गरे। 13औं ओभरमा 10 रन लिए पनि 2 बलमा लगातार 2 विकेट गुमाएको पिएनजी दबावमा पर्यो। 14औं ओभरको तेस्रो बलमा दिपेन्द्र सिंह ऐरीले चाँद सोपालाई 1 रनमा आउट गरे, जुन पिएनजीको 7औं विकेट थियो। त्यसपछि 16औं ओभरको दोस्रो र अन्तिम बलमा करण केसीले विकेट लिएपछि नेपालको जित औपचारिकतामा मात्र बाँकी थियो, जुन औपचारिकता 17औं ओभरको दोस्रो बलमा सोमपाल कामीले पुरा गरे। पिएनजीका लागि सेसे बाउले अर्धशतक प्रहार गरे पनि अन्य खेलाडीले गतिलो साथ दिन सकेनन्। बाउले 38 बल खेल्दै 1 चौका र 6 छक्काको मद्दतमा 59 रन बनाए। दिपेन्द्रले 4 ओभरमा 18 रन खर्चेर सर्वाधिक 4 विकेट लिए। करण केसीले 3 ओभरमा 27 रन खर्चेर 3 तथा कप्तान सन्दीप लामिछानेले 4 ओभरमा 25 रन खर्चेर 2 विकेट लिए। त्यसअघि आक्रामक सुरुवात गरेको नेपालले पावर प्लेमा 2 विकेट गुमाएर 44 रन बनाएको थियो। ओपनर कुशलले 22 बल खेल्दै 5 चौकाका मद्दतमा 25 रन बनाए। तेस्रो नम्बरमा ब्याटिङमा आएका रोहितले भने 3 बलमा 2 रन बनाएर आउट भए। क्रिजमा टिकिरहेका आसिफले दिपेन्द्रसँग मिलेर इनिङ्स सम्हाले। दुवैले 38 रनको साझेदारी गरे, तर 12 ओभरमा नेपालले लगातार 3 विकेट गुमाएपछि नेपाल दबावमा आयो। आसिफ 29 बल खेल्दै 1 छक्काको मद्दतमा 29 रन बनाएर 12 ओभरको पहिलो बलमा आउट भए। उक्त ओभरको तेस्रो बलमा आरिफ शेख खाता नखोली आउट भए भने पाँचौं बलमा दिलीप नाथ शून्यमै पेभिलियन फर्किए। पिएनजेका सेमो कमियाले एकै ओभरमा नेपालका 3 खेलाडीलाई आउट गर्दै मेडन राखे। 3 ओभरमा 28 रन खर्चेका कमियाले आफ्नो अन्तिम ओभरमा पुनरागमन गर्दै शानदार बलिङ गर्दै 3 विकेट लिएका हुन्। 16 ओभरको अन्तिम बलमा आदिम अन्सारी 15 रन बनाएर आउट भए। त्यसपछि दिपेन्द्र र करण मिलेर 7 विकेटका लागि अर्धशतकीय साझेदारी गरे। दिपेन्द्र र करणले अन्तिम 4 ओभरमा 54 रन जोडेपछि नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 168 रन बनाउन सक्यो। 38 बल खेलेका दिपेन्द्र 5 चौकाका मद्दतमा सर्वाधिक 54 रनमा अभिजित रहे। यस्तै करणले 12 बलमा 5 चौका र 1 छक्का प्रहार गरेर अभिजित 33 रन बनाए। नेपालका लागि आसिफ शेखले 29, कुशल भुर्तेलले 25 र आदिल अन्सारीले 15, रोहित पौडेलले 2 रन जोडे भने आरिफ शेख र दिलीप नाथले खाता खोल्न सकेनन्। पिएनजीका लागि सेमो कमियाले 4 ओभरमा 28 रन खर्चेर 3 विकेट। यस्तै 4 सफर कबुआ मोरेय र रिले हेकुरेल समान 1-1 विकेट लिए। लमजुङको सुन्दरबजार नगरपालिका 9 भोटेवडार कृष्ण बगैँचामा सञ्चालित पालिका स्तरीय दोस्रो सृजनात्मक भलिबल खेल प्रतियोगिताको प्रथम उपाधि जनविकास साकोसले हात पारेको छ। सुन्दरबजार नगरपालिका 9 भोटेवडा धारापानीमा रहेको सृजनात्मक साकोसको आयोजनामा 65औं सहकारी दिवस एवं संस्थाको 25औं वार्षिकोत्सव रजत वर्षको कार्यक्रमको अवसरमा सञ्चालित पालिका स्तरीय दोस्रो सृजनात्मक भलिबल खेल प्रतियोगिताको प्रथम उपाधि राइनस नगरपालिका 5 मा रहेको जनविकास साकोसले हात पारेको छ। यसैगरी सुन्दरबजार नगरपालिका 8 भोटेवडारमा रहेको मुनलाइट साकोस प्रतियोगिताको उपविजेता बनेको छ। आइतबार र सोमबार गरी 2 दिनसम्म सञ्चालित प्रतियोगितामा मध्य नेपाल नगरपालिका 4 मा रहेको मध्यबिन्दु साकोस र राइनस नगरपालिका 4 मा रहेको जनशक्ति साकोस प्रतियोगिता सेमिफाइनलिस्ट हुन सफल भएका छन्। प्रतियोगितामा विभिन्न पालिकाका गरी 8 समूह सहभागी भएका थिए। विजेता, उपविजेता, सेमिफाइनलिस्ट समूहलाई सोमबार एक कार्यक्रमका बीच पुरस्कार वितरण गरिएको छ। प्रतियोगितामा प्रथम र द्वितीय हुने समूहलाई पुरस्कार स्वरूप क्रमशः नगद 50,000, कप, मेडल र प्रमाणपत्र, नगद 30,000, कप, मेडल र प्रमाणपत्र र सेमी फाइनल प्रवेश गर्ने दुई समूहलाई नगद 15-15 हजार र प्रमाणपत्र प्रदान गरिएको साकोसले जनाएको छ। साकोसका अध्यक्ष रामजी कँडेल र संस्थाका संस्थापक सदस्य एवं सल्लाहकार रमाकान्त अधिकारीले संयुक्त रूपमा पुरस्कार वितरण गर्नुभएको हो। पछिल्लो समय भलिबल खेल हराउँदै गएकाले यस खेलको संरक्षण गरी यस खेलमा युवाको आकर्षण बढाउने उद्देश्यले सहकारी दिवसको अवसरमा वर्षेनी सहकारीले भलिबल खेल प्रतियोगिता सञ्चालन गर्दै आएको सृजनात्मक साकोसका अध्यक्ष रामजी कँडेलले जानकारी दिनुभयो। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।